नवनिर्वाचित समितिको घोषणा, शपथ, बधाई तथा शुभकामना कार्यक्रम छ। यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका निर्वाचन मण्डलका श्रद्धेय अध्यक्ष जगन्नाथ आचार्यज्यू, खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशिकुमार बनियाज्यू, वडा अध्यक्ष नवराज भूषालज्यू र यस निर्वाचनबाट निर्वाचित भएर आउनुभएका सम्पूर्ण कार्य समितिका व्यक्तित्वहरू, लेखा समितिका व्यक्तित्वहरू, सभाहलमा उपस्थित राजनीतिक, सामाजिक समादरणीय सम्पूर्ण व्यक्तित्वहरूमा खैरेनी नगरपालिका वडा नम्बर 2 कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोस्, हार्दिक नमस्कार। र सर्वप्रथम त म यस निर्वाचनबाट निर्वाचित भएर आउनुभएका कार्य समितिका सम्पूर्ण अध्यक्षदेखि लिएर सदस्यसम्मका सबै समादरणीय व्यक्तित्वहरू, लेखा समितिका संयोजकदेखि लिएर सदस्यज्यूहरू सबैलाई तपाईँहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने यो निर्वाचन सम्पन्न गरेर अहिले समिति घोषणा र शपथसम्म अहोरात्र खट्नुहुने जगन्नाथ आचार्य सरको जुन टिम छ निर्वाचन मण्डल, त्यो निर्वाचन मण्डललाई पनि धेरै धेरै हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँहरूको अथक प्रयासबाट यो जेठको असारको एकदमै प्रचण्ड गर्मीमा उहाँहरूले प्रथम अधिवेशन गर्नको लागि चाहिने सारा डाटाहरू लिएर जसरी यो सम्पन्न गर्नुभएको छ, यो चान्चुनो कामले भएको छैन, अत्यन्त यसमा मेहनत भएको छ। तसर्थ म निर्वाचन मण्डललाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भने यो निर्वाचन सम्पन्न गर्न निर्वाचन मण्डल मात्रै होइन, यहाँका राजनीतिक पार्टीहरू, यहाँका सामाजिक व्यक्तित्वहरू, यहाँका शैक्षिक सामाजिक सबै व्यक्तित्वहरूको अत्यन्त महत्त्वपूर्ण यहाँ भूमिका रह्यो। उहाँहरूको राय सल्लाह सुझाव अनुसार नै हामीले यो निर्वाचन सम्पन्न गरेका छौँ। काहीँ न कतै हामी वडा कार्यालय पनि यो निर्वाचन सम्पन्न गर्नको लागि हामी लागि नै परेका हौँ। तसर्थ सबै सबै ती महान व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र विशेष आज यो खानेपानीमा बसेर हामीले प्रथम अधिवेशनको यसरी निर्वाचित व्यक्तित्वहरूलाई चाहिँ हामीले ससम्मान यो कार्यक्रम गर्दै गर्दा यो खानेपानीको बिउ रोप्ने त्यो योजनाकार व्यक्तित्वहरू कसले यो हिजोको दिनमा त्यो परिकल्पना गरेर यो बन्जर भूमिमा जसले यसलाई बिउ रोपेर आज योसम्मको अवस्थामा ल्याउनु भएको छ, ती सम्पूर्ण मनकारी, ती सम्पूर्ण दिव्य आत्माहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूलाई सम्झन चाहन्छु। र यो यात्रालाई अनवरत रूपमा यहाँसम्म ल्याउनको लागि, यो गाडीलाई यहाँसम्म ल्याउनको लागि जति पनि जानेर नजानेर आफ्नो क्षमताले भ्याएर नभ्याएर आज यहाँसम्म आएको छ, त्यसको लागि पनि म सबै सबै ती दिव्य आत्माहरूप्रति धन्यवाद दिन चाहन्छु। किनभने यो अत्यन्तै मानवीय कर्म, घर घरमा पानी पुऱ्याएर यो कोकाकोल काकाकोल हुने ठाउँमा यहाँका जनताले पानी खुवाउनको लागि जसरी उहाँले आफ्नो तन मन धन यो कामको लागि उहाँले अर्पण गर्नुभएको छ, ती मनकारी व्यक्तित्वहरू हाम्रो मनसपटलमा सधैँ रहिरहनुहुन्छ। त्यस्ता व्यक्तित्वहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु। र जो साथीहरू अहिले निर्वाचित भएर आउनुभएको छ, एउटा कुरा चाहिँ म चाहिँ के कुरा सेयर गर्न चाहन्छु भने हेर्नुहोस्, छोरोले पहिला के भन्छ अरे भने मेरो बाउ त हो सबै कुरा जान्ने हुँदछ, मेरो बाउलाई सबै कुरा थाहा भन्छ अरे के छोरोले। अलि पछि गएर के भन्छ अरे भने मेरो बाउलाई अलिअलि थाहा छ भन्छ अरे। पछि गएर के भन्छ अरे भने मेरो बाउलाई त केही थाहा रहेनछ, हुस्सु भन्छ अरे। पछि जब उसले आफ्नो व्यवहार गर्न बेला आउँछ नि, उसले के भन्छ, ओहो मेरो बाउले के घर चलाएर छ है भन्छ, उसले आफैले मूल्याङ्कन गर्छ अरे। तसर्थ यो संस्थाहरू पनि त्यसरी हुन्। अब तपाईँहरूको काँधमा यो संस्था आएको छ होइन, हिजोको दिनमा जसरी उहाँहरूले गर्नुभयो, ती व्यक्तित्वहरूले जानेर नजानेर गर्नुभयो, अब हजुरहरूले चाहिँ जानेर सिकेर कसरी यो समाजका यतिका घरधुरीहरूलाई चाहिँ खानेपानी खुवाएर चाहिँ यहाँले आफ्नो कार्यकाल पुरा गर्नुहुन्छ, त्यसको लागि यहाँहरू रातो दिन लाग्नुहुनेछ भन्ने एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, लोकतन्त्रमा चुनाव भयो, अत्यन्तै राम्रो कुरा हो, एउटा राम्रो कुरा हो यो लोकतन्त्रमा चुनाव हुने कुरा। तर दुर्भाग्य के लाग्छ भने सामाजिक काम गर्ने ठाउँमा होइन, चुनावै हामीले चाहिँ गर्नुपर्ने यो अवस्था आउनु पनि एउटा विडम्बना हो। विदेशमा हामी जान्छौँ, हेर्छौँ, काम गर्ने मान्छे पाउँदैन अरे त्यहाँ। यहाँ काम गर्छु भन्दा पनि हामीले चाहिँ आफ्नो घरको सबै खाएर सबै गरेर म घर समाजमा काम गर्छु भन्दा पनि हामीले स्थान नपाउनु भनेको हाम्रो समाजमा एउटा बढिरहेको एउटा चाहिँ विकृतिको रूपमा पनि यो छ। त्यसलाई पनि कसरी हामीले समायोजन गर्दै सामाजिक काम गर्न इच्छुक व्यक्तित्वहरूलाई हामीले स्थान दिँदै हामी समग्रको विकासको लागि लागि पर्नुपर्नेछ भन्ने एउटा भाव पनि यहाँहरू समक्ष प्रकट गर्दै फेरि पनि कार्य समितिमा आउनुभएका साथीहरूलाई सफल कार्यकालको शुभकामना, निर्वाचन समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो वाणी यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
Great TV